दश अव्याकृत भन्नाले के बुझिन्छ? भगवान बुद्धले जुन दृष्टिहरूको उत्तर अकथनीय दिनुभएको थियो, जसको उत्तर दिन अस्वीकार गर्नुभएको थियो, ती 10वटा प्रश्नहरूलाई बुद्ध शासनमा दश अव्याकृत भनिन्छ। ती के के हुन् भन्दाखेरि लोक शाश्वत अर्थात् नित्य हो, लोक अशाश्वत अथवा विनाशी हो, लोक अन्तवान हो, लोक अनन्त हो, जीव त्यही हो जुन शरीर हो, जीव भिन्नै शरीर भिन्नै हो, तथागत मरणपछि हुन्छ, तथागत मरणपछि हुँदैन, तथागत मरणपछि हुने पनि हो वा नहुने पनि हो, तथागत मरणपछि हुँदैन वा नहुने पनि होइन। यी दश अव्याकृतको दृष्टि भएर मात्र ब्रह्मचर्यवास पुरा हुने होइन। दश अव्याकृतको दृष्टि नभएर नै ब्रह्मचर्यवास नहुने पनि होइन। तथागत भन्नुहुन्छ, मालुक्य पुत्र, यो दश अव्याकृतको व्याख्या न अर्थ उपयोगी छ, न धर्म उपयोगी छ, न आदि ब्रह्मचर्य, न विरागको लागि, न निरोधको लागि, न शान्तिको लागि, न अभिज्ञाको लागि, न सम्बोधिको लागि, न निर्वाणको लागि नै उपयोगी छ। त्यसैले मैले यसलाई अव्याकृत भनेको हुँ। चाहे लोक शाश्वत हो, चाहे लोक अशाश्वत होस् भन्ने दृष्टि होस्, जन्म त हुन्छ, जरा पनि हुन्छ, मरण पनि हुन्छ, शोक परिदेव दुःख दौर्मनस्य उपायास पनि हुन्छ। यी सबैको यही जन्ममा विघात गर्ने उपाय म बताइरहेछु। मालुक्य पुत्र, के मैले व्याकृत गरी बताएको? यो दुःख हो भनी व्याकृत गरेँ, यो दुःख समुदय हो, यो दुःख निरोध हो, यो दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य हो भनी व्याकरण गरेँ। किन मैले यसलाई व्याकृत गरी बताएँ? किनकि यो अर्थ उपयोगी छ, धर्म उपयोगी छ, आदि ब्रह्मचर्य उपयोगी छ, निर्वेदको निम्ति, विरागको निम्ति, सम्बोधिको तथा निर्वाणको निमित्त पनि हो। त्यसैले मैले यस्तो चार आर्य सत्य कुरालाई व्याकृत गरेँ। त्यसैले मेरा अव्याकृतलाई अव्याकृत भनी धारण गर्नु, फेरि व्याकृतलाई व्याकृत भनी धारण गर्नु। मालुक्य पुत्रले दश अव्याकृतको व्याकरण तथागतबाट नभए भिक्षु जीवन त्यागी गृहत्यागमा जाने विचार राखेकोमा तथागत सोध्नुहुन्छ कि यी दश अव्याकृत बताउँछु भनी वा मालुक्य पुत्रले पनि दश अव्याकृत जान्न प्रव्रजित भएको हो? कदापि होइन। यी दश अव्याकृत व्याकरण नभएसम्म ब्रह्मचर्य वास गर्दिन भन्ने हो भने त्यस बेलासम्म मरण हुनेछ। तथागतले उपमा दिएर बुझाउनु भएको छ, यदि कसैलाई विषले लेप गरिएको बाणले घोचेको छ, उसको हितचिन्तक इष्टमित्रहरू शल्य चिकित्सकहरू आउँछन्, घायल भएकोले यसो भन्छ, मैले त्यस बेलासम्म यो बाण निकाल्न दिन्न जबसम्म यो बाण हान्ने मानिस क्षत्रिय हो कि ब्राह्मण हो कि वैश्य हो कि वा शूद्र हो भनी थाहा पाउँदिन। मैले तबसम्म यो बाण निकाल्न दिन्न जबसम्म यो बाण हान्ने मानिस फलाना नामको गोत्रको भनी जान्दछु। त्यो मानिस अग्लो हो कि होचो हो कि मझौला हो कि, त्यो मानिस कालो हो कि सेतो वर्ण हो कि, त्यो मानिस फलाना गाउँको वा ठाउँको हो कि, यतिकैमा त त्यो मानिसले थाहा पाउन सक्दैन र त्यो मानिस मरेर जानेछ। त्यसरी नै जसले भन्छ कि म तबसम्म भगवानको ब्रह्मचर्यवास गर्दिन जबसम्म भगवानले लोक शाश्वत हो आदि दश अव्याकृतको व्याकरण गर्नुहुन्न भनिरहन्छ भने यतिकैमा मरिजानेछ। फेरि अर्को प्रसङ्गमा तथागत गौतम के दोषदेखि दश अव्याकृत दृष्टिमा नपर्नु भएको भन्ने वत्सको प्रश्नको उत्तरमा पनि तथागत भन्नुहुन्छ, वत्स, लोक शाश्वत हो भन्नु पनि दृष्टिगत मिथ्या दृष्टि हो, दृष्टिको जङ्गल हो, दृष्टिको कान्तार हो, दृष्टिको शूल हो, सव्याकुल हो, सपरिदाह हो। यो न निर्वेदको निमित्त, न विरागको निमित्त, न शान्तिको निमित्त, न अभिज्ञा सम्बोधि निर्वाणको निमित्त नै हो। त्यस्तै अन्य अव्याकृतहरू पनि मिथ्या दृष्टिहरू हुन्। मानिसहरूलाई शङ्का हुन सक्दछ, तथागत स्वयंलाई 10 अव्याकृतको बारेमा थाहा छैन, तसर्थ बताउनु भएन। तर तथागत जस्तो म श्रेष्ठलाई जान्दछु, म त्योभन्दा बढी जान्दछु भनी उद्घोष गर्ने, कहिल्यै असत्य वचन नबोल्ने व्यक्तिलाई शङ्का गर्ने कुनै ठाउँ देखिन्न। कस्तालाई अव्याकृत र व्याकृत भन्दछन् भन्ने प्रश्नमा चन्दलाई यदि अन्य तैत्तिरीय परिव्राजकहरूले सोधेमा 10 अव्याकृत भगवानले बताउनु भएको छैन, किनकि यो अर्थ उपयोगी, धर्म उपयोगी, निर्वाण उपयोगी छैन। 4 आर्य सत्य तथागतले व्याकृत गर्नुभएको छ, किनकि यो अर्थ उपयोगी छ, धर्म उपयोगी छ, निर्वाण उपयोगी छ भन्नु भएको पाइन्छ। यस्तै अभिव्यक्ति तथागतले पोट्ठपादलाई पनि दिनुभएको पाइन्छ। अन्य दार्शनिक तथा विचारकहरू चाहे जे भनुन्, आफ्नो दृष्टिबाट बुद्ध उपदेशको व्याख्या गर्न सक्छन्, तर बुद्धको दृष्टिकोणमा जुन न निर्वेदको लागि हो, न विरागको लागि हो, न शान्तिको लागि, न श्रेष्ठ ज्ञानको लागि, न परिपूर्ण बोधको लागि र न निर्वाणको लागि नै हो, त्यस्ता अव्याकृतलाई बुद्ध शासनमा निश्चित नै कुनै स्थान छैन। यी 10 अव्याकृतको यदि तथागतले व्याख्या गर्नुभएको भए उनी शाश्वतवादी वा शाश्वतवादी वा उच्छेदवादी मध्ये एक अवश्य हुने थिए। तथागत यी कुनै पनि वादको हुनुहुन्न, तर मध्यमवाद, मध्यम मार्ग हुनुहुन्छ। तसर्थ 10 अव्याकृतको व्याकरण नहुनु तथागतको बुद्ध दृष्टि सम्यक दृष्टि नै हो भन्ने कुरा पुष्टि हुन्छ। धन्यवाद।